3 अध्यायको 27 पद हो भनिसकेपछि जवानीमा जुवा बोक्नु असल कुरा हो। र एउटा त्यो कुरा ममा खेलिबसिरहेको थियो, एउटा बर्डन म भित्र चाहिँ प्रस्फुटन भइरहेको थियो। अनि त्यो विषयलाई मैले चाहिँ थोरै स्टडी गर्ने मैले मौका पाएँ। के रहेछ त तिनीहरूको ब्याकग्राउन्ड मलाई स्टडी गर्न मन लाग्यो, तिनीहरूको इतिहासलाई मलाई स्टडी गर्न मन लाग्यो। ओहो, क्रिटिकल रहेछ। अनि वास्तवमा भन्नुपर्दा यर्मियाले किन लेखे भनेर भन्दाखेरि चाहिँ यर्मिया आफै जवान रहेछ। जवानीमा उसलाई चाहिँ बोल्नको निम्ति अभिभारा दिइएको रहेछ। जवानीको समयमा नै उसलाई अभिभारा सुम्पिएको रहेछ। भाग्दा भाग्दै पनि उसलाई चाहिँ अभिभारा सुम्पिएको रहेछ। म थोरै कुरा अलिक अगाडि पछाडि राख्ने प्रयास गर्छु। अब यहाँनिर तिनीहरूको अवस्था हेरेर जाँदा हुँदै चाहिँ तिनीहरूको पतनको पछाडि चाहिँ सबैभन्दा ठुलो त्यहाँनिर असक्षमता भनेको चाहिँ जवान पिँढीको रहेछ। अनि ओह्रालो बाटोतिर लानको निम्ति विवश पारिएको जवान पिँढीलाई रहेछ। अनि उनीहरूलाई सठिक मार्ग निर्देशन नगरिएको एउटा अत्यन्तै तितो इतिहास रहेछ। किनभने बाउ बाजेले गलत बाटो रोजेर गलत बाटोमा हिँडिसकेपछि उनीहरूलाई चाहिँ ट्र्याकमा आउनको निम्ति जवानलाई चाहिँ लिड गर्ने चाहिँ त्यहाँनिर नेतृत्वको अभाव भएको रहेछ। अनि तिनीहरू गलत गाइडेन्सको शिकार बनेका रहेछन्। उदाहरणको लागि मैले तपाईँलाई न्यायकर्ताको पुस्तकमा फर्काएर लगेँ भने त्यहाँनिर योआस भन्ने एकजना मान्छे छन्। Who is he? Who is Joash? योआसको छोराको नाम के हो? योआसको छोराको नाम के थियो? गिदोन। योआसको छोरा गिदोन। योआस नै म भुलमा छैन भने योआस हुनुपर्छ। मलाई योआस नै आइरहेको छ सम्झना। मिस्टेक रहेछ भने करेक्सन गर्नु होला है। यो चाहिँ गिदोन थिए। योआस उनका बाउ बुजुर्ग हुन्, बुजुर्ग वर्गका एल्डरहरू त्यहाँनिर थिए। परमेश्वरको वचन कस कहाँ आयो? एउटा जवान कहाँ आयो? गिदोन जवान कहाँ आयो? अब गिदोनले चाहिँ जवानी त्यो जिलमा उसले काम पनि गरे, असेराका खाँबा पनि ढालिदिए, ती सबैको ती जे जे तिनीहरूले पूजा गर्ने ती सबै कुराहरू त्यो सबैलाई ढालिदिए। त्यहाँनिर भयङ्कर चुनौती आयो एल्डरहरूबाट, त्यहाँको वयस्कहरूबाट, बुजुर्गहरूबाट भयङ्कर ठुलो चुनौती आयो। यो को हो भन्दाखेरि यो चाहिँ कसले गरेको थियो? गिदोनले गरेको थियो भन्ने कुरा जब थाहा भइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ उसलाई यहाँ बोला, उसलाई मारिनुपर्छ भन्ने कुराहरू आयो। त्यहाँनिर चाहिँ सजिलो थिएन। यस्तो किसिमले उनीहरू गलत गाइडेन्सका शिकार भएका थिए त्यतिखेरका। एउटा गिदोन त परमेश्वरले उसलाई चाहिँ उठाउनु भयो, तर अरू जवानहरूको हालत के थियो? अब तिनीहरूले असल कुराको प्र्याक्टिस कसरी गर्ने? अब उनीहरूले चाहिँ सत्य कुरा कसरी बुझ्ने? अब तिनीहरूले बलिदान कसरी गर्ने? त्यो बुजुर्ग समाजको प्रतिकार तिनीहरूले कसरी गर्ने? आजको यस्तो थिएन त। यहाँ त बोल्न पाइएको छ, यहाँ त औँला ठडाउन पाइएको छ है। परमेश्वर दासहरूसित अर्को यो भएन नि, यस्तो त यो के हो भनेर कुरा गर्न पाइएको छ। तर त्यतिखेर यसरी कुरा उठाउन पाइँदैन। त्यो समाजबाट बहिष्कृत गरिन्थ्यो। बाघी भयो भने बाबुआमा आफैले मेरो छोरा स्टुपिड भयो भनेर भनिदिन्थे। छोरा स्टुपिड भयो भने त्यसलाई चाहिँ बाबुआमाकै सामने बाहिर लगेर ढुङ्गाले थिचेर ती छोराहरूलाई चाहिँ मार्नु पर्थ्यो, ती छोरीहरूलाई मार्नु पर्थ्यो। समाजको सामने, बुजुर्गहरूको सामने बोल्ने अधिकार थिएन त्यो समाजमा। यदि तिनीहरू व्यवस्थासँगै चलेर गएको भए त राइट कुराहरूको अभ्यास थियो त्यो चाहिँ, तर तिनीहरू व्यवस्था अनुसार चलेनन्। अब यहुदीहरूको विषयमा तपाईँले बुझ्नको निम्ति मैले तिनवटा स्टेप, तिनवटा तिनीहरूका शास्त्रको विषयमा म तपाईँलाई कुरा गर्छु। फर्स्ट तिनीहरूको शास्त्रको नाम भन्नुहोस् त कसैले। यहुदीहरूको शास्त्र भनेर चिनिने फर्स्ट शास्त्रको नाम के हो? तपाईँहरूले स्टडी कति गर्नुहुन्छ, खोजी कति गर्नुहुन्छ, कि आउने जाने मात्रै हो? कतिको खोजी गर्नुहुन्छ, कतिको स्टडी गर्नुहुन्छ तपाईँहरूले भनेर म तपाईँलाई थोरै कुरा तपाईँलाई जिज्ञासा हाल्न चाहन्छु। के थियो पहिलो शास्त्रको नाम? व्यवस्था। त्यसलाई के भनिन्थ्यो? के भनिन्थ्यो त्यसलाई चाहिँ? तोरा। 5वटा पुस्तकको समूहलाई चाहिँ तोरा भनिन्थ्यो। अनि त्यसपछि तिनीहरूको बिचमा यो प्योर व्यवस्था हो, यो चाहिँ तोरा चाहिँ प्योर व्यवस्था जुन पनि जस्ताको तस्तै लिखित व्यवस्था हो। अनि तिनीहरूका पछाडि गएर अर्को एउटा शास्त्र तिनीहरूको बिचमा चाहिँ प्रचलनमा आयो। त्यो चाहिँ तिनीहरूको बिचमा चलेको जुन पनि ओरल ल, ओरल ल भनेको बुझ्नुहुन्छ? मुखले भनिँदै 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 आएको व्यवस्था।
योसियाको समय धेरै समयसम्म यो तोरा हराएको थियो र योसियाको समयमा यो तोरा फेरि कहाँ भेटाइएको थियो? मन्दिरमा भेटाइएको थियो। हिल्किया पुजारीले त्यो तोरालाई चाहिँ कहाँ भेटाए? मन्दिरमा भेटाए, अर्थात् व्यवस्थाको पुस्तक भेटाए उनले। अनि त्यो पुस्तक पढे उनले। त्यहाँसम्म तिनीहरूले कसरी पालन गरिरहेका थिए त? धेरै समयदेखि हराएर गएको थियो तोरा। तिनीहरूमा चाहिँ ओरल व्यवस्था थियो। पुजारीहरूले भनेको कुरा र तिनीहरूले सिकाएका कुराहरू ओरल्ली, मौखिक तवरले तिनीहरूको बिचमा चाहिँ एउटा धर्म स्थापना भएको थियो। अनि केही ओरल ल जो चाहिँ फरक तरिकाले प्रस्तुत भइसकेको थियो। जस्तो कि प्रभुले नयाँ नियममा आएर के भन्नुहुन्छ भन्दाखेरि, तिमीहरूले आफ्ना नियम र आफ्ना व्यवस्थाद्वारा परमेश्वरको व्यवस्थालाई रद्द तुल्याउँछौ र तिमीहरूले चाहिँ यस्तो गर्छौ उस्तो गर्छौ, तिमीहरूले चाहिँ कसैले मन्दिरको विषयमा शपथ खायो भने यस्तो यस्तो तिमीहरू भन्छौ, त्यहाँ प्रभुले भन्नुभएको छ नि। अनि तर तिमीहरूले चाहिँ यदि उसले चाहिँ आफ्नो बाउको सामने गएर त्यसलाई उसलाई दण्ड दिनुपर्ने ठाउँमा बाउको ठाउँमा यो त मेरो निम्ति कुर्बानी भयो भनेर उसले भनिदियो भने उसलाई चाहिँ क्षमा गर्छौ। यो तिमीहरूको ओरल लमा, यो चाहिँ ओरल ल तिनीहरूले भनिँदै भनिँदै आएका कुराहरूलाई चाहिँ एउटा धर्मको रूप दिएको थियो। अनि त्यही ओरल ललाई चाहिँ जब लिखित रूपमा लेख्यो त्यसलाई चाहिँ मिन्ना भनेर भनियो। के भनियो अरे? मिन्ना। अब त्यो केही विस्तृत भयो त्यो चाहिँ। त्यसपछि अर्को तिनीहरूको चाहिँ विकसित शास्त्र चाहिँ 200 एडीदेखि लिएर यता चाहिँ जब यहुदीहरूले चाहिँ एउटा त्यो शास्त्र तिनीहरूको बिचमा चाहिँ विकसित भयो, त्यसलाई चाहिँ भनिन्छ तालमुद। के भनिन्छ अरे? तालमुद। यो तालमुद भनेको चाहिँ ओरल ल, तोरा अनि ओरल ल यो जुन पनि मिना हो, अनि तिनीहरूको बिचमा चलेका व्याख्यानहरू र विभिन्न विभिन्न किसिम चलेका कुराहरू, अरू रीतिरिवाजहरू, जस्तो कि पुरिम भन्ने चाड चाहिँ व्यवस्थामा थिएन, यो चाहिँ बाबेल के अरे त्यो चाहिँ एस्तर रानीको समयमा त्यतिखेर यहुदीहरूले विजय पाएपछि जुन दिन तिनीहरूले विजय पाए त्यो दिनलाई चाहिँ पुरिम चाडको रूपमा तिनीहरूले मान्न थाले। त्यस्ता कुराहरू पनि थपिए। यी सबै कुरा समेटिएको र ती यहुदीहरूको एउटा धर्मको रूपमा त्यसलाई धर्मको रूप दिइयो। त्यसको पूर्ण लिखित रूप चाहिँ तालमुद हो। अब त्यसमा चाहिँ तिनीहरूको मानौ त्यो चाहिँ व्यवस्थाको चाहिँ त्यो चाहिँ मुलुकी ऐन भन्छ नि एउटा, एकातिर चाहिँ संविधान हुन्छ, संविधानको पुस्तक सानो हुन्छ, अनि मुलुकी ऐनमा चाहिँ त्यसको व्याख्यान गरेर ठुलो बनाइएको हुन्छ नि त। हो, त्यस्तै यो तालमुद हो तिनीहरूको। अब यहाँनिर यिनीहरूले आफ्ना सबै कुराहरू चेन्ज गर्दै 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 लिएर आए। त्यसमा पनि बेबिलोनी तालमुद र यताको ज्युस तालमुद यो फरक छन् फेरि, यसमा चाहिँ अलिक फरक छ। अनि यसमा चाहिँ ज्युसहरूको बिचमा चाहिँ यो बेबिलोनी तालमुद चाहिँ अझै प्योर मानिन्छ। यतातिर ज्युस तालमुदमा चाहिँ जो यिनीहरूले पछि मानेको तालमुद हो, यसमा चाहिँ केही किसिमको त्यहाँनिर पार्सियालिटी फेरि घुसेर गएको छ, अनि केही किसिमका आफ्ना विचारहरू तिनीहरूको बिचमा घुसेर गएका छन्। अब हामीले यो यहुदी इतिहास बिना आजको क्रिस्चियनिटी चाहिँ खल्लो हुन्छ। अनि यहाँ भएका म्यासेजहरूलाई पनि यहुदीहरूको इतिहासलाई नजानिकन सबै कुराहरू तपाईँहरूलाई बुझ्न गाह्रो हुन्छ। त्यसै कारण ज्युस पृष्ठभूमिलाई तपाईँहरूले बुझ्नु एकदम जरुरी छ। इजरायलीहरूको पृष्ठभूमिलाई तपाईँहरूले बुझ्नु जरुरी छ। तिनीहरूको हिस्ट्रीलाई हामीले बुझ्नु जरुरी छ र तिनीहरूका परम्परालाई बुझ्नु जरुरी छ। तब मात्रै हामीले यी बाइबल यो कुराहरूको केही कुराहरू, नयाँ कुराहरू र असल र मिठा कुराहरू हामीले यहाँनिर प्राप्त गर्न सक्छौँ। त्यसै अब त्यहाँ तपाईँ गहिरो जानुभयो भने ती कालखण्डमा उनीहरूले चाहिँ न त त्यो तोरालाई यिनीहरूले वास्तविक स्थानमा राखे, पछि मिन्ना ल्याएर त्यसलाई धेरै कुराहरू तिनीहरूको पुस्तकद्वारै तिनीहरूले व्यवस्थाको उल्लङ्घन गरे, पुस्तकद्वारै उल्लङ्घन गरे। अब त्यसैलाई पनि तिनीहरूले गहन रूपमा चाहिँ फेरि स्थापना गरेनन्। उनीहरू चाहिँ भयङ्कर मूर्ति पूजातिर फर्केर गए, धर्मोल्लङ्घनका कुराहरू तिनीहरूको बिचमा आए, अनि त्यो तिनीहरूको बिचमा चाहिँ फेरि न्याय करार उल्लङ्घनका कुराहरू तिनीहरूको बिचमा आए, अनि तिनीहरू चाहिँ एकदम छाडा प्रवृत्तिका भएर गए। अनि तिनीहरूको बिचमा चाहिँ केही यस्ता किसिमका पन्थहरू जन्मिएर गए। नयाँ नियममा तपाईँले को कोलाई देख्नुहुन्छ? शास्त्रीहरू। शास्त्रीहरू भनेको शास्त्रका ज्ञाताहरू, यो कुनै ग्रुप होइन। शास्त्रीहरू भनेको चाहे तिनीहरू सदुकी हुन्, चाहे त्यो फरिसी हुन्, चाहे चाहिँ एसएनएस हुन्, चाहे चाहिँ जेलोतेस हुन्, तिनीहरू जसो कि हुन्, तिनीहरू सबै चाहिँ के हुन्? त्यस विषयमा शास्त्रलाई व्याख्यान गर्नेहरू चाहिँ शास्त्रीहरू हुन्, शास्त्रका ज्ञाताहरू। ती शास्त्रीहरू चाहिँ फरिसी पनि हुन सक्थे, सदुकी पनि हुन सक्थे, जेलोतेस पनि हुन सक्थे, एसएनएस पनि हुन सक्थे। तिनीहरू चाहिँ यहुदीको बिचमा चारवटा मुख्य मतहरू चाहिँ प्रचलनमा थिए। धेरै मतहरूको बाहेक चारवटा मुख्य मतहरू छन्। त्यसमा चाहिँ एउटा चाहिँ सदुकी मत, एउटा चाहिँ फारिसी मत, अर्को चाहिँ एसएनएस मत, अर्को चाहिँ जेलोतेस मत। अनि यहाँनिर यी फरिसीहरू अलिकति यो चाहिँ परम्परावादी थिए, सदुकीहरू चाहिँ अलिकति यथार्थवादी थिए।
फरिसीहरूले पुनरुत्थान, स्वर्गदूत अनि यावत कुराहरू मान्दथे, आत्मा यी कुराहरू मान्दथे। तर सदुकीहरूले आत्मा हुँदैन भन्थे, स्वर्गदूत हुँदैन भन्थे, रिजरेक्सन हुँदैन भन्थे। अनि एसएनएसहरू भनेका चाहिँ अलिकति शास्त्रवादी भनेर आफूलाई भन्ने गर्थे तिनीहरू। यो चाहिँ इतिहासले बताउने कुरा हो, यो बाइबलमा छैन एसएनएस र जेलोतेसको विषयमा। अब यसलाई चाहिँ यसलाई बुझ्नको निम्ति तपाईँले यी दुईटाको बुझ्नको निम्ति तपाईँले यो चाहिँ प्रभु येशू मसीह र यो चाहिँ माइनर प्रफेटको बिचको जुन पनि जुन पिरियड छ हो, त्यो पिरियडमा चाहिँ जुन एउटा ग्याप पिरियड छ त्यसको विषयमा तपाईँले स्टडी गर्नुपर्ने हुन्छ। त्यसको स्टडी गरेर जानुभयो भने बिचमा के के घटेर गएका रहेछन् अनि यो क्रिस्चियन मत कहाँबाट चाहिँ खडा भएको रहेछ। मैले विगतको दिनमा ब्याप्टिजमको सम्बन्धमा ब्याप्टिजम कहाँबाट खडा भयो त्यस विषयमा मैले बताएको थिएँ। अनि त्यसपछि यो चाइल्ड डेडिकेसन कहाँबाट आयो, यो चर्च स्थापनाका चर्चको यो चाहिँ ग्यादरिङ हुने सिस्टम कहाँबाट आयो, हाम्रो चर्चमा गरिने एक्टिभिटिजहरूको यो परम्परा कहाँबाट विकास भएर गयो, यो विषयमा मैले विभिन्न चरणमा मैले बताएको छु। तपाईँलाई ती कुराहरू चाहिन्छन् भने किङडम अफ हेभन भन्ने च्यानलमा गएर तपाईँले त्यसमा चाहिँ यी म्यासेजहरू खोज्नुहोस्। त्यसमा चाहिँ किङडम अफ हेभनको साथमा मेरो नाम पनि टाइप गर्नुभयो भने सट्टै त्यही आइहाल्छ, त्यही च्यानल आउँछ। र तपाईँले त्यसमा ती रेकर्डेड ती म्यासेजहरूलाई, यो टिचिङ सम्बद्ध छन्, मैले विज्ञापन गरेको होइन तपाईँको सामने। यो आउने पिँढी अज्ञानी नबसोस्। मैले धेरै समय आज तपाईँहरूको बिचमा यसरी प्रकट नभए तापनि, कति ठाउँमा नभए तापनि म विभिन्न तरिकाले तपाईँहरूको आइरहेको छु, ताकि अनभिज्ञतामा अब यो पिँढी चाहिँ डुबेर नबसोस्। अज्ञानताले एक दिन तपाईँ हामीलाई चाहिँ कतातिर लिएर जाँदैछ, अविश्वासतिर लिएर जाँदैछ। हाम्रो मस्तिष्कमा नास्तिकता जन्मिनेवाला छ। अब एआईले संसारलाई चाहिँ क्या खाइरहेको छ। अब यो बेलामा तपाईँ चाहिँ एआई भन्दा माथि तपाईँ पाइनुपर्छ। त्यस्तो किसिमको छरितो भन्न खोजेको होइन मैले, त्यहाँनिर पाइनुपर्छ। तपाईँले चाहिँ त्योबाट तपाईँ ठगिनु हुँदैन। त्यस कारण मैले यो कुराहरू तपाईँलाई भनिरहेको छु। अब यहाँनिर त्यो समयमा जब उनीहरूको बिचमा एकदम गलत संस्कारको विकास भएर गयो र तिनीहरू चाहिँ एकदमै छाडा प्रवृत्ति भएर गए, अनि इजरायलको इतिहास चाहिँ तोरा बिर्सियो, उनीहरूको व्यवस्था बिर्सियो, परमेश्वरको नाम बिर्सियो। अब परमेश्वर यहोवा परमेश्वर हुनुहुन्छ भन्ने कुरामा शङ्का आउन थाल्यो, ईश्वर को भन्ने विषयमा शङ्का आउन थाल्यो, उनीहरूको बिचमा अनि नास्तिकहरू जन्मिए। अब जवान पिँढीहरू चाहिँ मिसयुज भयो। त्यसैले गर्दाखेरि यहुदी इतिहास चाहिँ सिज भएर गयो। जब जवानहरू मिसयुज हुन्छन् तब इतिहास चाहिँ पानामा गएर सीमित हुन्छ। यसलाई कोट गर्नुहोस्, तपाईँ धेरै कुरा बुझ्नुहुनेछ। मैले यहाँनिर जवानहरूको खुन तताएर उनीहरूलाई यहाँनिर बागी बन्नको निम्ति यो मेसेज ल्याइरहेको छैन। अब तपाईँलाई केही कुरा मैले बताउँ भने त्यसपछि के भयो, ती इतिहासकारहरूमा हामी खोजेर गयौँ भने तत्कालीन इतिहासकारहरूले र त्यतिखेर पछाडिका जो 37देखि लिएर 100सम्मको एउटा इतिहासकार फ्लेवस जोसेफस भन्ने एकदम नामी यहुदी इतिहासकार हुने नि चाहिँ यिनले लेखेका कुराहरू पनि मैले एक कुरा पढेँ। अनि त्यसपछि त्यहाँनिर अरू जति पनि इतिहासकारहरू र नन एउटा अर्थात् एउटा यहुदा ब्याकग्राउन्डभन्दा बाहिरका एउटा नन बिब्लिकल हिस्टोरियनहरूले पनि लेखेका कुराहरूको विषयमा मैले कति कुराहरू मैले स्टडी गरेको थिएँ। त्यहाँनिर स्टडी गरेर जाँदाखेरि चाहिँ जवानहरू वास्तवमा इग्नोर गरिएका रहेछन्। यर्मियाको समयमा मैले तपाईँलाई एउटा कुरा पढ्न लगाएँ भने एक अध्यायमा आउनुहोस् त कृपया। यर्मियाको पुस्तक एक अध्याय, एकदम नोटेबल कुराहरू हुन्, तपाईँको निम्ति काम लाग्ने कुराहरू हुन्। यसलाई एकदम यहाँबाट तपाईँ चाहिँ के वचन आयो के वचन आयो भनेर अलमलमा नपर्नुहोस्। यो एकदमै आवश्यक छ तपाईँको निम्ति। एउटा सर्चको निम्ति, एउटा मैले तपाईँले सर्च गर्नको निम्ति मैले तपाईँको सामने एउटा यस्तो किसिमको विस्तारित एउटा कुरा राखिदिएको छु, ताकि अगाडिको दिनहरूमा तपाईँहरू यस्तो खालको तपाईँ एक्टिभ बन्नुहोस् कि तपाईँले आगामी दिनमा चाहिँ बाइबलको सम्बन्धी यस्तो उदाहरण बनेर तपाईँ उभिनुहोस्। आज यर्मियाले भन्न चाहेको त्यो सन्देश चाहिँ एकदम क्लियर तपाईँको अन्डरस्ट्यान्डिङमा आओस् भन्ने यो चाहना हो। एक अध्यायमा आउनुहोस् कृपया। यहाँनिर चाहिँ यर्मियाले भनेको कुरा 6 र 7 पदलाई प्लिज।
तब मैले भने,
हजुर,
प्रभु यहोवा, हेर्नुहोस्, म बोल्न सक्दिनँ, किनभने म त बालकै छु।
हजुर, हजुर,
तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन, किनभने जस जसकहाँ म तिमीलाई पठाउला,
हजुर, नभन, जस जसका म तिमीलाई पठाउँला
ती सबैकहाँ तिमी
सबै कहाँ तिमी जानु,
र जे म तिमीलाई आज्ञा गर्ला सो तिमीले बोल्नु।
तिमीले बोल्नु। यो कुरालाई मैले तपाईँलाई फेरि फेरि पद नपल्टाइकन मैले चाहिँ उत्पत्तिको पुस्तकमा लान चाहेँ, 4 अध्याय, 3 अध्याय 4 अध्यायमा, माफ गर्नुहोस् उत्पत्तिको पुस्तक होइन, प्रस्थानको पुस्तक 3 अध्याय 4 अध्यायमा मैले लान चाहेँ। त्यहाँनिर एकजना व्यक्तिले भन्छन्, प्रभु म त बोल्न नजान्ने मान्छे, एउटा I am not a eloquent भन्छन् कि उनले चाहिँ। म एउटा किसिमको यो एलोकेट भनेको के रहेछ अघि म त्यहाँ बस्दा बस्दै त्यो शब्दको मैले मिनिङ खोज्दै थिएँ। मैले मोबाइल खेला पनि बिना सित्तीमा बेकारमा गरिरहेको हुँदिनँ, म मोबाइल खेलाउँछु, तर मेरो प्राय मेरो खेलाइमा चाहिँ म अर्थपूर्ण कुराहरूमा म प्राय खेलाइरहेको हुन्छु। म कहिले कहिले स्टडी गर्नुको निम्ति मसँग यथेष्ट पुस्तक नहुँदाखेरि मैले मोबाइललाई प्रयोग गर्छु। मसँग छन् धेरै पुस्तकहरू पनि है, म पाएसम्म ती पुस्तकहरूमा म पैसा खर्च गर्छु अनि म ती कति कुरा म चाहिँ सोर्सबाट लिएर आउँछु, त्यहाँ म स्टडी गर्छु। धेरैचोटि स्टडीको क्रममा मैले चाहिँ एआईलाई चाहिँ 10 चोटि 20 चोटि माफी माग्ने बनाएको छु। उसले चाहिँ दिएका तर्कहरू चाहिँ जस्तो जस्तो मैले ग्रहण गरिदिएँ भने त ऊ पनि हिरो बन्छ नि त। अनि मलाई बाइबलीय ज्ञान भएन भने त अन्त ऊ हाबी भइहाल्छ मेरो जीवनमा। के बाइबलमा भनेको कुरा यो होइन र भन्दा सरी मैले तपाईँलाई गलत बुझेछु, मैले भन्न खोजेको कुरा यो, तपाईँले भनेको कुरा ठिक हो, वास्तवमा यो हो वास्तविक भन्छ पछाडि गएर। एकचोटि उसले मलाई कति गर्दाखेरि घुरा घुमाइबस्यो, अनि त्यसपछि चाहिँ उसले चाहिँ आफ्नो गल्तीलाई मान्ने होइन। के यो एआई भन्ने जुन पनि प्रणालीमा माफी भन्ने कुनै पनि शब्द छैन? के आफ्नो गल्तीमा माफी माग्नु पर्दैन र? तपाईँले भनेको कुरा ठिकै हो कि मलाई चाहिँ यो विषयमा चाहिँ म त एउटा मेसिन भएको कारणले त्यो कुरा चाहिँ मैले नजानेको हो, तरै पनि मैले यसमा चाहिँ गल्तीलाई गल्ती भन्नुपर्छ भन्छ लास्टमा। यही गल्ती स्वीकार्ने हामीमा पो छैन त, मेसिनले त माग्छ, त्यो त मेसिनमा बिचरा व्यक्ति होइन, होइन? उसलाई मलाई कसले के सोध्यो को के हो भनेर थोरै गर्छन्, त्यो त गर्दैन। जे भए तापनि हामी एक्टिभ हुनुपर्छ। मैले भन्न खोजेको कुरा तपाईँलाई त्यहाँ बोल्नको निम्ति मैले भनेको होइन, तपाईँ त्योदेखि अछुतो हुनुहुन्न, त्यसकारण त्यहाँको कुरा तपाईँलाई मैले बताइदिनु पऱ्यो नि त। तपाईँलाई मोबाइलमा व्यस्त गराउनको निम्ति मैले यहाँनिर प्रोत्साहन दिएको होइन, अरू कुरामा नभुल्नुहोस् है, ती कुराहरूमा तपाईँ आउनुपर्छ है। अब यहाँनिर त्यो मैले एलोकेटको विषयमा मैले खोजिरहेको थिएँ। एउटा यस्तो व्यक्तिले चाहिँ एउटा मजाको शब्द प्रयोग गरेर चाहिँ बाकपटु रे कि बाकपटु। यो बाकपटु भन्ने नेपाली शब्द हो र भनेको त होइन, चाहिँ हिन्दीबाट आए गरेको रहेछ। पटु, बाकपटु भनेको चाहिँ एकदम खरारा बोल्न सक्ने अरे क्या। म त्यस्तो व्यक्ति होइन भनेको रहेछ मोसाले त्यहाँनिर चाहिँ। म चाहिँ त्यस्तो किसिमको शिक्षित र त्यसलाई चाहिँ क्रममा मिलाएर सिस्टमेटिकली प्रस्तुत गर्न सक्ने मान्छे म होइन। अनि म कसरी फारो जस्तो व्यक्तिको सामने म खडा गरेर म बोल्न सक्छु? मोसालाई लाटो नसोच्नुहोस्, यसको मतलब मोटा त बकबक, मोसा त बकबकै बोल्न नसक्ने थियो भनेर नसोच्नु होला। उसले भन्न खोजेको कुरा त फरक रहेछ। उसको आफ्नो क्षमताको बावजुद पनि उसले आफूलाई नकारेको रहेछ। उसले भन्न खोजेको कुरा म त्यस्तो किसिमको सिस्टमेटिक अर्डरमा बोल्न सक्ने मान्छे होइन। आज हामी को छौँ? कोही मेसेन्जर छौँ हामी दावा गर्न सक्ने? म चाहिँ सिस्टमेटिकली वचन बोल्न सक्छु भनेर मैले यहाँ तपाईँलाई एउटा क्रममा ल्याउन खोज्दाखेरि यही मेसेज त कति यहाँ घरिघरि म तल र माथि भइरहेको छु होइन। यसलाई सिस्टमेटिकली प्रस्तुत गर्न कति गाह्रो छ। यो विषय चाहिँ यही कुरालाई चाहिँ मोसाले भनिरहेका थिए, म त एउटा लाइक चाइल्ड, म त एउटा सिस्टमेटिक बोल्न नसक्ने मान्छे, प्रस्तुत गर्न नसक्ने मान्छे, फारो जस्तो व्यक्तिको सामने उभिएर मैले भनेको कुरा कसरी मान्ला उसले? त्यस्तो किसिमको बाकपट्टु म होइन, प्रस्तुत गर्न सक्ने मान्छे म होइन, क्षमतावान मान्छे म होइन। अन्तिममा उसको कुरा नमान्दाखेरि परमेश्वरले हारूनलाई दिनुभयो। ऊ चाहिँ बाकपट्टु नै रहेछ क्या मान्छे चाहिँ, भयङ्कर बोल्न सक्ने नै मान्छे रहेछ है।